दर्शकवृन्द नमस्कार, HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। उपस्थित छु म हरि पौडेल। आजको भिडियो अन्तर्गत रहेर हामीले भुन्टी सिरियलको नयाँ एपिसोडको समीक्षा गर्नेछौँ। के के भयो त दर्शकवृन्द, अब कस्तो होला त हो दर्शकवृन्द। छोटो छ भिडियो, अन्त्यसम्म हेरी साथ दिनुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भुन्टीलाई यति बेला दर्शकवृन्द भूपेन्द्रले छोडेका छन् भने भूपेन्द्रले अर्कै केटीसँग अब घुमफिर गर्न थालेका छन् र उनले अर्को केटी बिहे गर्ने योजना बनाएका छन्। आफ्नो बिजनेस पनि डुबिसकेको र भाउजूहरू तथा दाईहरूले पनि एक रुपियाँ नदिएपछि उनी रनथनिएका थिए। दर्शकवृन्द, एउटा गहनाको कारणले आज भुन्टीले घर छोड्नु परेको छ र उनलाई उनको दाजु टोकाले लगेर गएका छन्। तर दाजु र बहिनीको चोखो सम्बन्धमाथि उनीहरूले एउटा मायामाथि शङ्का गरेका छन्। भूपेन्द्रले पनि शङ्का गरेका छन् भने उता ती पूर्णिमाले पनि दाजु र बहिनी सँगै बस्न पाए त भयो नि, म किन चाहियो र भन्दै शङ्का गरिरहेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, यति बेला भुन्टी माइतमा गएर बसिरहेकी छिन् भने उता भूपेन्द्र भने बिजनेसमा मैले राम्रो गर्छु र बिजनेसमा मात्रै ध्यान दिन्छु, त्यो भुन्टीको कुरा नगर्नुहोस् भन्दै थर्काइरहेका ती भूपेन्द्रले साँच्ची नै दर्शकवृन्द अब के गर्लान् त। उता भुन्टीलाई साथ दिने भनेको उनको ससुरा मात्र हो। दर्शकवृन्द, जब माइतमा आएर बसिरहेकी भुन्टीलाई निकै तनाव हुन्छ। उनले मेरो पेटमा बच्चा छ भन्ने जसरी उनलाई आभास हुन्छ, त्यो आभास भइसकेपछि दर्शकवृन्द उनी त्यहाँबाट हिँडेकी थिइन्। त्यहाँबाट जब उनी टेन्सनले हिँडेकी थिइन्, उनी मन्दिरमा गएर बसिरहेको अवस्था थियो भने टोकाले घरमा आइपुग्दा भुन्टीलाई नदेखेपछि घरमा सबैजनालाई गाली गर्दै खोज्न हिँडेका थिए। भुन्टी भने दर्शकवृन्द मन्दिरको पेटीमा गएर बसेकी थिइन्, जहाँ उनले धेरै तनाव र टेन्सनहरूबाट मुक्ति पाउने सोचेकी थिइन्। उनले के गर्ने होला, कसो गर्ने होला, अब म त केही गर्न पनि सक्दैन, विगतमा जस्तै भयो भने मेरो पेटको बच्चा के होला त भन्दै उनले सोचिरहेको अवस्था हामीले देखेका थियौँ। उता ती टोकले भने दर्शकवृन्द उनलाई खोज्दै खोज्दै गइरहेका थिए। उनलाई पनि धेरै टेन्सन र तनाव थियो दर्शकवृन्द। टोकलेलाई पनि उनकी श्रीमती पूर्णिमा भने अर्कै केटासँग घुम्न थालेकी छन्, गाली र बदनामी गर्दै अर्कैसँग हिँड्न थालेको अवस्था छ भने दर्शकवृन्द जब त्यहाँ टोकले आएका थिए, टोकलेले भन्दै थिए के भयो बहिनी तिमीलाई किन यसरी हिँडिरहेका छौ भन्दै गर्दाखेरि त्यहाँ ती भुन्टीले भनेकी थिइन्, मलाई केही भएको छैन दाई, तपाईँ चुप लाग्नुहोस् बस्नुहोस् भन्दै गर्दा त्यहाँ तिनले होइन किन यस्तो झुट बोलेका छौ, त्यस्तो नगर न भन्दै भन्दै कुरा गरिरहेका थिए दर्शकवृन्द। त्यतिकै क्रममा टोकलेले भुन्टी रुन थालिसकेपछि ती उनका ससुरालाई फोन लगाएका थिए। फोन लगाउँदै गर्दा भनेका थिए, तपाईँहरूले मेरी बहिनीलाई जहिले पनि हेला गर्नु, तपाईँको श्रीमती, तपाईँको छोरी तथा तपाईँको छोराले सधैँ हेला गरिरहे, तर मैले भने सुध्रिनुहुन्छ भन्दै जहिले पनि चान्स दिएँ, तर अब मैले पठाउँदैन भन्दै गर्दा उनले मेरो छोरालाई सुध्रिनको लागि मौका दिनुहोस्, एकचोटिलाई माफी दिनुहोस् भन्दै गर्दा उनले अब मैले सक्दैन, मेरी बहिनीले पनि सक्दैन भन्दै त्यहाँबाट उनले फोन राख्नु पूर्व आफ्नी बुहारीसँग कुरा गर्ने अनुमति माग्छन् र भुन्टीसँग कुरा गर्दै गर्दाखेरि उनले भनेका थिए दर्शकवृन्द, अर्को जन्ममा मेरो छोरी भएर जन्मनु है बुहारी, तिमी मात्र एउटा थियो मेरो घरमा र राम्रो गर्ने, मेरो घरलाई सपार्नको लागि कोसिस गर्ने तिमी मात्र थियो, उज्यालो पार्ने, तर अहिले त सबै त्यस्तै छन्, मेरो घरमा के नै छ र भन्दै गुनासो गरिरहेका थिए। भुन्टी पनि निकै रोइरहेको अवस्था थियो दर्शकवृन्द। भुन्टीको घरमा हुने बालकुमारी र ती भूमिका निकै नै मिलिरहेको अवस्था छ। भूमिकाको बिहेको लागि तयारी गर्नलाई जसरी बालकुमारीले भनेकी थिइन् दर्शकवृन्द, ती प्रियालाई पैसाको लागि जोहो गर्नको लागि उनी अत्यन्तै रिसाएको अवस्था छ दर्शकवृन्द। काउले पारामा उनले जसरी भनेकी थिइन्, बुहारी नानी दुलाई नानी भन्दै उनले काउले लोकाचार गर्दै भनिरहेकी थिइन् र त्यहाँ कुरा नघुमाइकन गर्नु छिटो भन्नु भन्दै आमा भनिरहेकी थिइन् र उनले त्यति भन्दै गर्दाखेरि दर्शकवृन्द अस्ट्रेलिया बस्ने केटासँग भूमिका त्यहाँनिर तिम्रो नन्दको बिहे गर्न थालेको छु, अब पैसाको जोहो गर्नु पर्ला, तिमीले त सहयोग गर्छौ नि है दुलाई नानी भन्दै गर्दाखेरि दर्शकवृन्द त्यहाँ ती प्रियाले भने मैले सक्दैन, अब उनले सक्दैन भन्दै गर्दाखेरि दर्शकवृन्द यो सम्पत्ति तिम्रै त हो नि भन्दै गर्दाका बालकुमारीले दर्शकवृन्द त्यहाँ ती प्रियाले थपेकी थिइन् कि यो सबै तिन भाइको जग्गा हो, भोलि बिहान कसको हुन्छ के थाहा भयो र त नि, त्यस्तो हुँदैन, तिनी झुट कुरा नगर्नुहोस्, तपाईँले आफ्नो छोरीको बिहे जसरी गरे गर्नुहोस्, मैले एक रुपियाँ पनि सहयोग गर्न सक्दैन भन्दै त्यहाँबाट रिसाएर निस्केको अवस्था थियो दर्शकवृन्द। उनले रिसाउँदै गर्दाखेरि दर्शक पनि त्यहाँ उनीहरू पनि झन् टेन्सनमा परेका थिए। उता भूमिकाले भने जसरी पनि मलाई बिहे गरिदिनुपर्छ भनिरहेकी छन् भने उता ती बालकुमारीले पैसा कहाँबाट जुटाउने भनेर सोच्नु परेको छ। उनका श्रीमानसँग सल्लाह गर्न गएकी बालकुमारीलाई भने तिमी दुईजनाको कारणले घर बर्बाद भएको छ भनिरहेर गाली गरिरहेका थिए। जब बालकुमारीले इज्जत जान्छ, जसरी भए पनि हामीले बिहे गरिदिनुपर्छ, पैसाको जुगाड गर्नुहोस् भन्दै गर्दा हाम्रो के इज्जत छ र तिमीले इज्जत फालिसक्यौ भन्दै त्यहाँ बालकुमारीले भनिरहेको अवस्था हामीले देखेका छौँ। साँच्चै नै दर्शकवृन्द, यति बेलाको समयमा भुन्टी सिरियल हेर्दै गर्दाखेरि भुन्टीले निकै दुःख पाइरहेको अवस्था छ। उता प्रियाले पनि फोन गरेर भुवनलाई भनेकी छन् कुनै पनि हालतमा एक रुपियाँ सहयोग नगर्नु, गर्नु हुँदैन भनिरहेकी छन् भने उता भूपेन्द्रले भने केटी घुमाउँदै हिँडिरहेको अवस्था हामीले देखेका छौँ। जब भुवनले हेर्दै थिए र फोन गर्दै थिए, फोन नलागिसकेपछि बाहिर निस्केर हेर्नको लागि जाँदै गर्दा बाटोमा केटीसँग मस्ती कुरा गर्दै गाडी घुइँकाइरहेको अवस्था हामीले देखेका थियौँ। दर्शकवृन्द, के साँच्चै नै भूपेन्द्रले अर्कै केटी बिहे गर्ला नि त या के होला दर्शकवृन्द, त्यो थाहा पाउनलाई हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ भन्दै बिदा भएँ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। नमस्ते।